नमस्कार सबैजनामा। जस्तै डेनमार्कमा अहिले चाहिँ एनआरएनए को एकदमै चलपल बढिरहेको छ हैन। त्यसैमध्ये अहिले भर्खरै हालै सम्पन्न एनआरएनए को नयाँ कार्य समितिको अध्यक्षज्यू सुरेशजीसँग म छोटो कुराकानी गर्न चाहन्छु। कसरी कुराकानी गरौँ सुरेशजी? जस्तै तपाईँको एकाथरीले अब चुनाव गर्नेवाला छ, तपाईँहरूले नयाँ कार्य समिति गठन गरेर अध्यक्ष भइसक्नु भएको छ, यसलाई चाहिँ थोरै क्लियर बनाइदिनुहोस्, किनभने आम जनताहरू जो डेनमार्कमा बसिराख्नु भएको छ उहाँहरूको एउटा गुनासो, धेरैजना कन्फ्युज हुनुहुन्छ, अब एनआरएनए कसलाई मान्ने उहाँहरूले, यो विवाद कसरी सृजना भयो र यसलाई थोरै चाहिँ खुलाइदिनुहोस् त।
धन्यवाद सुभाषजी। सबैभन्दा पहिला अहिले बजारमा देखिरहेका यो एनआरएनए सम्बन्धी धेरै कुराहरू बिचमा तपाईँसँग आज फेरि मैले यसरी भेट गरेर आफ्नो कुरा राख्न पाएँ। तपाईँलाई त्यो मौकाको लागि धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला। र तपाईँले प्रश्न उठाउनु भएको छ अहिले जसरी एनआरएनएको विषय तातिरहेको छ, यो विषय वास्तवमै अहिले हाम्रो यो के हो भने एनआरएनएको ठुलो चाड आउँदैछ हाम्रो अक्टोबरमा 11-14 भनेर चाहिँ घोषणा भइसकेको छ। त्यस विषयलाई रहेर तपाईँको महाधिवेशनको अघि पछि जहिले पनि यो एउटा यो हाम्रो चाड हो नि त, चाडको अघि पछि रहेर जहिले पनि यसको यो चहलपहल बढ्छ, त्यही चहलपहल हो अहिले यहाँ देखेको।
यो खास विवाद कसरी सुरु भयो? जस्तै अहिले जुन अहिले एकाथरीले चाहिँ अब चुनाव गर्नेवाला छ सेप्टेम्बर समथिङमा, तपाईँहरू चाहिँ कार्य समिति बनेर सदस्य अध्यक्ष सबै भइसकेको अवस्था छ। अब डेनमार्कमा हामीले चाहिँ अफिसियल एनआरएनए भनेर चाहिँ कसलाई चिन्ने त, कसरी बुझ्ने?
यस्तो छ, यो एनआरएनए भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ यसको लागि।
हजुर
सबैभन्दा पहिला एनआरएन भन्ने शब्द बुझ्नु पर्यो। नन रेसिडेन्ट नेप्लिज भन्छ यसलाई, जो चाहिँ हामी विविध कारणले गर्दा प्रवासीएका छौँ, विविध कारणले गर्दा विदेशीएका छौँ, थोरै रहर थोरै बाध्यता होला, त्यो कारणले गर्दा हामी नेपालीवासी हुन पाइएनौँ। त्यो कुरा भयो, एउटा गैर आवासीय नेपाली भयौँ हामी। त्यसपछिबाट के भयो भने त्यसपछिबाट हाम्रा धेरै यस्तै गैर आवासीय नेपालीहरूले होइन, हामी पनि हाम्रो जन्मभूमिप्रति केही उत्तरदायित्व छ है, हाम्रो केही जिम्मेवारी छ है, हामी पनि जोडिनुपर्छ है, हामी परदेशमा आएर हराउनु हुँदैन है, हाम्रो देशमा प्रतिको जन्मभूमिप्रतिको हाम्रो उत्तरदायित्व हामीले पुरा गर्नुपर्छ है भन्ने अवधारणाका साथ एउटा एनआरएनए भनेर एउटा एसोसिएसन गठन भएको हो। गैर आवासीय नेपालीहरूको लागि एउटा सङ्घ भनेर दर्ता भएको हो।
हजुर
अब त्यसमा पनि कस्तो भने पहिला स्टार्टिङ पिरियडमा के भयो भने सबैले यसरी तपाईँको छुट्टा छुट्टै आफ्नो तरिकाले खोल्दै गए, एक एकवटा देशमा दुईजना तिनजना मान्छे जम्मा हुँदै गए, जसलाई इन्ट्रेस्ट लाग्छ सामाजिक भावनाका साथ तपाईँको समाजमा केही गर्छु भनेर समाजको आफ्नो योगदान दिन्छु भनेर जसरी त्यसरी आए। त्यसपछि आएपछि हामीले के बुझ्यौँ भने त होइन, हामीले कन्ट्रिब्युट गर्ने पर्ने कुरामा चाहिँ हामी सक्दैन रहेछौँ। हामी एउटा डेनमार्कबाट, पोर्चुगलबाट, कतारबाट, अमेरिकाबाट मात्रै गर्न सक्दैन रहेछौँ है भन्ने एउटा साझा अवधारणा तयार भयो।
हजुर
त्यसपछिबाट हामीले एनआरएनए भन्ने गठन गर्यौँ। यो विश्वभरिका प्रवासी, विश्वभरिका गैर आवासीय नेपालीहरूलाई जोड्ने भएर त्यसपछि हामीले सङ्घको रूपमा स्थापित गरेको यसलाई सबैभन्दा पहिला एनआरएनए भनेर बुझ्न त्यहाँनिर जरुरी छ। त्यसपछि के भयो भने त्यसपछि हामीलाई लिगलाइज रूपमा कामहरू गर्नको लागि पनि गाह्रो भयो। फेरि अर्को गाह्रो।
जस्तै तपाईँको विचार काट्दै म त्यही पोइन्टमा फेरि जान चाहन्छु।
हजुर हजुर,
हामीले कसलाई चाहिँ एनआरएनए को जस्तै डेनमार्कको चाहिँ अफिसियल एनआरएनए हामीले कसलाई मान्ने त?
यस्तो म त्यहीँ तपाईँले कुरा काटिहाल्नु, म त्यहीँनिर जाँदैछु। त्यसपछिबाट के भयो भने एनआरएनको हामीले नेपालमा काम गर्ने क्रममा पनि धेरै गाह्रो हुन थाल्यो।
हजुर
हेर्नुहोस् है, तपाईँको हामीले व्यक्तिगत रूपमा लगानी गर्दाखेरि, व्यक्तिगत रूपमा हाम्रो केही कन्ट्रिब्युसन गरौँ भन्दाखेरि विभिन्न कानुनहरूले छेक्न थाल्यो, किनभने हाम्रो संस्था दर्ता छैन नेपालमा। तपाईँ हाम्रो विदेशबाट पैसा पनि पठाउनु मिल्दैन, बाढी पीडितलाई सहयोग गरौँ त्यहाँ समस्या छ, तपाईँको हाइड्रो पावरमा लगानी गरौँ त्यहाँ समस्या छ। त्यो कारणले गर्दा हामी नेपालमा दर्ता हुनुपर्छ है भन्यो। तपाईँको प्रश्नको जवाफ यहाँनिर आउँछ। त्यसपछि त्यहाँ दर्ता भइसकेपछि त्यहाँ दर्ता गर्ने बेलामा त्यहाँका विधान, त्यहाँका नियम नेपालको संविधानभित्र बसेर दर्ता भएको कानुन हो।
ए भनेपछि अहिले तपाईँहरूको बनेको कार्य समिति त्यो विधानभित्र रहेर गरेका।
एक्ज्याक्टली म त्यही भन्दैछु, तपाईँले कसलाई आधिकारिक भन्ने भन्दा एनआरएनए भन्ने शब्द जसरी तपाईँले सामान्य रूपमा लिनुहुन्छ त्यो शब्दको सुरुवात बुझ्नु पर्यो पहिला, त्यसको लागि यथार्थको लागि, त्यो आधिकारिकता बुझ्नको लागि है।
हजुर हजुर, भनेपछि तपाईँहरू पुरै विधानभित्र रहेर बनेको कार्य समिति हो अहिले जुन तपाईँहरूको गठन भइसकेको समिति, जसको चाहिँ अब शुभकामना कार्यक्रम पनि छ अगस्त 17 तारिक होइन, पर्सि त्यो पनि छ।
यस, त्यसरी विधि, म तपाईँलाई फेरि कुरा काटेँ तपाईँको, त्यसरी विधिवत रूपमा जम्मा गरेर त्यसले एउटा अवधारणा गरेको छ। त्यसमा के छ भने गैर आवासीय नेपालीलाई जोड्नु त जोड्ने, सङ्घ बनेर कसरी जोड्छौँ त भन्दा हामीले त्यहाँ के विधान पारित गर्यो भने त्यसमा दुईवटा परिकल्पना गर्यो, दुईवटा संस्था, दुईवटा इन्स्टिट्युसनको, त्यसमा आइसिसी र एनसिसी। सुन्नुहोस् है, त्यसपछिबाट तपाईँको आइसिसी अन्तर्राष्ट्रिय समन्वय परिषद बन्नेछ र उसबाट जसले चाहिँ तपाईँको जसो एफिलिएटेड हुन्छ ऊ चाहिँ एनसिसी हुन्छ कुनै पनि देशमा। त्यसकारण तपाईँको प्रश्नको उत्तर यहाँनिर आयो, तपाईँले अन्तर्राष्ट्रिय समन्वय केन्द्र आइसिसीले चाहिँ रिकग्नाइजेसन गरेको, अफिलिएटेड गरेको संस्था हामी हौँ।
ओके, तपाईँहरू अब जुन हजुर, अब जुन समिति गठन हुँदैछ फेरि अर्को एनआरएनए भनेर म त्यसरी भन्न चाहन्छु, जुन चुनाव गराउँदै हुनुहुन्छ अर्को टिमले, उहाँहरू चाहिँ त्यो विधानभित्र हुनुहुन्न भन्ने हो?
यस, एक्ज्याक्टली त्यसरी आधिकारिक रूपमा हामी हौँ। हजुर हजुर, हुँदा तपाईँले त्यो शब्द जुन एनआरएनए गर्ने भन्दा छ, तपाईँले चाहिँ यो कुरा तपाईँले पनि बुझ्न जरुरी के छ भने, तपाईँले सुनिरहनु भएको साथी बुझ्न के जरुरी छ भने, मैले अघि सुरुबाटै अवधारणा के लाउन खोजेको पनि त्यही भएर एनआरएन तपाईँ हामी सबै एनआरएन हौँ, सबै एनआरएन हौँ, अहिले गर्न लागेको पनि एनआरएनहरू नै हुन्। तर एनआरएनए भन्ने छ नि, यो एसोसिएसन भएपछि त्यसका सङ्घ भएपछि त्यसका विधि प्रक्रिया होलान्, ती विधि प्रक्रियामा केही पनि छैन।
अब
उहाँहरूले कहीँ कसैबाट प्रबन्ध तपाईँको एफिलिएसन लिने कुरामा उहाँको त्यो प्रयास पनि छैन।
भने पछाडि त्यो नियमबद्ध रूपमा छैन, जसरी एनआरएनए गठन हुनुपर्थ्यो, जुन प्रक्रियागत ढङ्गले जानुपर्थ्यो, त्यो भित्र उहाँहरू हुनुहुन्न भन्ने तपाईँको निष्कर्ष।
यस हुनुहुन्न र सँगसँगै उहाँहरू हुनुपर्छ भन्ने पनि उहाँहरूसँग छैन त्यो कुरा। किनभने पटक पटक पनि हामीले गऱ्यौँ, पटक पटक हामीले यी प्रयासहरू पनि गरेका हौँ। तपाईँहरूले बाहिर देख्दाखेरि अहिले 81 हिजो 31 तारिक घोषणा गऱ्यो भने जस्तो होला।
जस्तै अनि फेरि एउटा के आरोप पनि छ भने तपाईँहरूलाई एउटा कोठाभित्र बसेर समिति गठन गरेर सदस्य अध्यक्ष चुनियो भनेर बजारमा हल्ला पनि छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर,
साँच्चै नै एउटा कोठाभित्र गरेको डिसिजन थियो कि के थियो यो भित्र? थोरै स्पष्ट पारिदिनु, किनभने त्यो आरोप तपाईँहरूलाई लागेको छ।
एकदम एकदम होइन, मैले त्यो त आरोप मैले पनि लगभग सुनिरहेको छु। यसमा जति चासो बढ्छ त्यो हाम्रो लागि एकदमै राम्रो कुरो हो। हामीले अब आउने कार्यक्रमहरू गर्नको लागि पनि ती चासोहरू भनेका हाम्रा समर्थन हो, ती चासो आलोचकहरू भनेका हाम्रा अब आगामी कार्यक्रमको लागि ऊर्जा हुन्।
अझै स्पष्ट पारिदिन्छु मैले, किनभने जे सुनेको छु त्यो तपाईँलाई चाहिँ, किन स्वयं अध्यक्षज्यू तपाईँ हुनुहुन्छ अहिले नयाँ कार्य समितिको, जस्तै एमालेबाट होइन परिचालित गरेर टिका लगाएर दिइएको हो, त्यसरी बनेको हो कार्य समिति भनेर आम मानिसले भन्नुभएको छ होइन, सबैले नभन्नु होला।
हजुर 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 हजुर
त्यो सुनेको अवस्थामा यसलाई तपाईँले कसरी प्रतिक्रिया दिनुहुन्छ?
हजुर। तपाईँलाई म तपाईँको योभन्दा अघिल्लो जवाफै मैले दिएको छैन, त्योभन्दा अघि यो प्रश्न तपाईँको थाती होइन, अलि बिर्सिनु होला, म त्यो प्रश्नमा आउँछु, पहिलाको प्रश्न जवाब दिउँ।
यो दुइटालाई हजुर
त्यो जसरी कोठे अध्यक्ष कोठे कार्यक्रम गरेर आएको भन्ने शब्दहरू प्रयोग भए, त्यसमा चाहिँ के बुझ्नुपर्छ भने कुनै पनि एउटा कार्य समिति भएपछि, कार्य समिति गठन भएपछि त्यो कार्य समितिले आफ्नो कार्यकाल पुरा गर्ने, कार्यकालभित्र आएका त्यहाँका जिम्मेवारी लिने सम्पूर्ण ती कार्य समितिका कार्य पदाधिकारीलाई हुन्छ सबैभन्दा कुरो। र योभन्दा अघिल्लोचोटि हामीले विधि विधानमा रहेर गैरवासी नेपाली सङ्घ डेनमार्कको चुनाव गरेका थियौँ र त्यहाँबाट विधिसम्मत रूपमा हामीले कार्य समिति चयन गरेका थियौँ। र तिनीहरूको ड्युटी चाहिँ, तिनीहरूको कर्तव्य चाहिँ के थियो भने 2000 यो अहिले 25 सालको जुलाई 31 भित्र चुनाव गराइसक्नुपर्ने उनीहरूको विधिवत रूपमा थियो।
चुनाव गराइसक्नु भयो।
यो कुरा तपाईँ हामीले जान्नुपर्छ र त्यसका लागि सदस्यता बन्न पाउने अधिकारबाट कसैलाई वञ्चित गर्न मिल्दैन, उहाँले मिल्दैन थियो। यो कुरा आम साधारण दाजुभाइ दिदीबहिनीहरूको माझ पुग्न जरुरी छ कि त्यतिखेर सदस्यता बनाउने, त्यतिखेर निर्वाचन कार्यक्रम घोषणा गर्ने, त्यतिखेर कार्यक्रम तोक्ने ती हाम्रा हातमा थिएनन्, ती उनीहरूको हातमा थिए।
ओके,
ती अहिले जसले हामी एनआरएनए भनेर एक हिसाबको गरिरहेछन् उनीहरूको हातमा थियो। अर्थात् हामीले विधिवत रूपमा चुनेर पठाएका 2025 जुलाई 31 भित्रको लागि भनेर कमिटी, ती कमिटीसँग ती अधिकारहरू थिए, स्रोत साधन थिए।
भनेपछि जुलाई 31 अगाडिसम्ममा उनीहरूले चुनाव गराइसक्नुपर्ने अवस्था थियो, तर त्यो गराइएन भन्ने,
एक्ज्याक्टली जुलाई 31 भित्र उहाँहरूले गरिसक्नु पर्ने थियो। यदि गरिएन भने पनि कम्तीमा मेरो कार्यकाल सकियो, यो कारणले गर्दा कार्यकाल सकियो, अब मैले यसरी जानुपर्छ भनेर आयोजक कमिटी पनि गठन गर्न सक्थ्यो या कुनै एउटा सम्भावनाको ढोकाहरू खोल्न सक्थे। बारम्बार प्रयास भए, तर उहाँहरू कसरी, जस्तै तपाईँले अर्को प्रश्न पनि जोडे यसमा एमालेमय भन्नुभयो। यस,
किनभने यो मेरो प्रश्नभन्दा पनि बजारमा सुनिआएका कुराहरू, किनभने
अनि तपाईँको प्रश्नको लागि एकदमै धन्यवाद सुभाषजी होइन। तपाईँको प्रश्नको लागि कस्तो छ भने एमालेमय भन्ने अनि काङ्ग्रेसमय भन्ने यी वास्तवमा राजनीतिक रङ छर्नका लागि हो। यी वास्तवमा एनआरएनएका जुन उद्देश्यहरू छन्, जुन एनआरएनले गरिआएका गतिविधिहरू छन्, जसरी अहिले हाइड्रो पावर तपाईँको हिजोबाट कार्य सञ्चालनमा आयो म्याग्दीमा होइन, जसरी तपाईँको एनआरएनएको अहिले बढ्दो लगानी छ, जसरी बढ्दो प्रभाव छ, जसरी एनआरएनहरू आफ्नै अधिकारको लागि पनि अगाडि आउन थाले आजभोलि, अनि त्यसलाई रोक्नको लागि काङ्ग्रेसले एमालेमय भन्ने, एमाले काङ्ग्रेसमय भन्ने। तपाईँलाई म यसको उदाहरण दिन चाहन्छु। के छ भने हाम्रा केन्द्रीय कमिटीलाई अहिले तपाईँले यहाँ मात्रै होइन एमालेमय भन्न खोजेको, केन्द्रीय कमिटी आइसिसीलाई पनि एमालेमय भन्ने एउटा जुन आरोप छ, त्यसमा हिजो महासचिव तपाईँको उपाध्यक्षज्यूहरूलाई फेरि तपाईँहरू काङ्ग्रेसमय भयो भन्ने आरोप पनि छ। त्यो कारणले गर्दा यो एकदमै नितान्त यो राजनीतिक रङ भरेर हाम्रा उद्देश्यहरूबाट विचलित बनाउनको लागि खेलाएको खेल मात्रै हो।
भनेपछि पछाडि एमालेको पावर लगाएर यो समिति गठन गराइएको भन्ने विषयलाई चाहिँ
म यो विषयलाई खारेज गर्न चाहन्छु, तपाईँको विषयलाई यो खारेज गर्न चाहन्छु, किनभने तपाईँले हो आइडियोलोजी सबै मान्छेसँग आफ्नो किसिमको आइडियोलोजी हुन्छ, राख्न पाउँछन्।
खारेज गर्न चाहन्छु।
तर हामीले, मैले अघि नै तपाईँलाई एनआरएनएको यो विषयमा विभिन्न सवालहरू आउँदाखेरि यसको आधिकारिक विधि पद्धतिको बारेमा थोरै भन्दै थिएँ। बिचमा के थियो भने आइडियोलोजीलाई सबै तपाईँको आफ्नो आइडियोलोजी बाहिर राखेर आउने हो एनआरएनएभित्र आउने बेलामा, यो कुरा बुझ्न जरुरी छ।
हजुर,
त जस्तै हिजो म काङ्ग्रेस थिएँ होला, हिजो म एमाले थिएँ होला, हिजो म माओवादी थिएँ, माओवादी समर्थन थियो होला, तर ती कुराहरूलाई हामीले यो संस्थाभित्र आउँदाखेरि हामीले नितान्त स्वार्थ, तपाईँको यो नितान्त चाहिँ यो संस्थाको स्वार्थको लागि मात्रै काम गर्ने हो हामीले, न कि यसमा एमालेको कार्यकर्ता भएर या काङ्ग्रेसको कार्यकर्ता भएर। र यी राजनीतिक रङहरूबाट आम दाजुभाइ दिदीबहिनीहरूलाई मुक्त हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसमा कहीँ कसैको पावर भन्ने कुरा होइन, यसमा व्यक्तिगत अध्यक्ष सुरेश पुनको मुद्दा छ, यसमा व्यक्तिगत उपाध्यक्षको मुद्दा छ, यसमा तपाईँ हाम्रो जसको एनआरएनको तपाईँको विदेशमा आएर तपाईँ बाध्यता व्यवस्था रहले तपाईँ एनआरएन हुनुभएको छ, ती साथीहरूको मुद्दा छ यसमा। अनि यसलाई तपाईँले अब सचेत अवस्थामा एमालेका केही साथीहरूको पक्कै समर्थन छ, काङ्ग्रेसका केही साथीहरूको पक्कै समर्थन छ।
भनेपछि यो एमालेकै हातमा यो सम्म भएको हो भन्ने कुरालाई चाहिँ तपाईँले यसरी बयान गर्नुभयो होइन,
यो कुराबाट चाहिँ हामी यो कुराबाट चाहिँ हामी मुक्त हुन सक्नुपर्छ है।
होइन भन्ने निष्कर्ष।
किनभने आज एमाले, हिजो एमालेका समर्थन भएका कुनै व्यक्ति आउने बित्तिकै संस्था एमाले हुने, अनि काङ्ग्रेसका केही समर्थन हुने बित्तिकै कुनै एउटा डेमोक्रेट तपाईँको आइडियोलोजीका आउने बित्तिकै त्यसलाई हामीले कङ्ग्रेस भनेर फेरि त्यसलाई त्यो उसले गरेका कामहरू, उसले गर्ने कामहरूलाई त्यसरी हेरियो भने फेरि त्यो अलिकति न्याय हुन्न कि भन्ने कुरो हो।
अनि फेरि कतिपयले के पनि भन्नुहुन्छ भने जस्तै अब चुनाव गराउँदै थियौँ होइन, जुलाई 31 सम्म गराउन सक्नु भएन, त्यो आफ्नो ठाउँमा छ, तर गराउँदै थियौँ हामीले चाहिँ त्यो हिसाब गर्दै थियौँ होइन, चुनावको हिसाब गर्दै थियौँ, तर चुनावमा हार्छु भन्ने डरले पहिल्यै कार्य समिति गठन गरेर आफूले मन परेका व्यक्तिहरूलाई यसरी पोस्ट दियो भनेर जुन बजारमा हल्ला चलेको छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब यसमा यस्तो छ, यो अहिले जुलाई 31 गते बनेका कार्य समितिको बन्न पर्ने कार्य समितिको सम्पूर्ण जिम्मा जसरी पूर्व कमिटीले लिनुपर्छ र अहिले बनेको समितिको नैतिक जिम्मेवारी पनि हाम्रो होइन, पूर्व कमिटी लिनुपर्छ भन्छु म। र यसमा पटक पटक तपाईँको अन्तर्राष्ट्रिय समन्वय परिषदसँग भएका गतिविधिहरू हुनुपर्ने कामहरू कुनै पनि नगरेको अवस्था थियो। र यी विषयमा हामी सरोकारवाला व्यक्तिहरू, हामी चासो व्यक्त गर्ने व्यक्तिहरू पटक पटक आवाज उठाइरहेका पनि थियौँ, वर्तमान एनसिसी निवर्तमान कमिटीलाई गरिरहेका थियौँ। तर उहाँहरूको कुनै पनि त्यसमा जवाफदेहिता रहेन। यतिसम्म कुरा भयो कि उहाँहरूको कमिटीमा हामी जाँदाखेरि तपाईँहरूलाई यो यो प्रश्न आएको रहेछ, यही कुराहरू आएका रहेछन्, यी कुराहरूलाई एकचोटि हामीलाई पनि राख्न दिनुहोस् है, किनभने यो समाज सबै मिल्यो भन्दाखेरि हामी पनि छौँ, स्पेस छ है।
किनभने यो सानो समाजले बनेको डेनमार्क, त्यसमा पनि कोपनहेगनमा मात्रै बेसी नेपालीहरू हुनुहुन्छ।
यस
यो सानो समाजमा पनि यो गुट जस्तो देखिएको अलिकति नैतिक हिसाबले पनि राम्रो नदेखिने होइन, मिल्नुपर्ने ठाउँमा हामी अझै बाँडेर जाँदैछौँ, यसले प्रत्यक्ष रूपमा तपाईँ हामीलाई नै असर गर्ने देखिन्छ होइन।
हजुर हजुर हजुर
अनि अब जस्तै जुन चुनाव गराउँदै हुनुहुन्छ अर्को एनआरएनले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, उहाँहरूलाई?
हजुर। म तपाईँको मार्फत के भन्नु, तपाईँको यो कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने हामी यो समाज त्यसै मिले बनेको होइन, यो समाज त्यसै बनेको होइन, व्यक्ति व्यक्ति मिलेर समाज बन्ने हो। व्यक्तिका आफ्ना किसिमका धारणाहरू रहन्छन्।
अझै पनि तपाईँहरू मिलेर जाने सक्ने ठाउँ छन् कि छैनन्, के छ?
यस म त्यहीँनिर आउँदैछु। यो समाज भनेको टुटेर होइन, जुटेर बनाउने कुरा हो। र समाज जुट्नको लागि तपाईँको सबै सबै भन्ने शब्दहरू जुन प्रयोग भइरहेछन् ती सबैभित्र सबैजना वास्तविक रूपमा पर्नु पर्यो।
पर्नु पऱ्यो।
तपाईँको त्यसमा तपाईँका 10जना मान्छेहरू हरेक कार्यक्रममा देखिने 10जना मान्छेहरू पर्दैमा एउटै अनुहार तपाईँले देख्नुहुन्छ, ती अनुहारहरू पर्ने बित्तिकै सबै हुने, अनि तपाईँका सरोकारवाला व्यक्तिहरूले प्रश्न राख्ने बित्तिकैमा तिनीहरू बायस हुनुपर्ने, तिनीहरू गर्नुपर्ने, ती कुराहरू चाहिँ हामीले सामान्य रूपमा बुझ्नुपर्छ।
त्यो त सही हो। किन जहाँ जहाँ जे जस्तो ठाउँमा भए पनि सबैजनालाई समेटेर लगेको व्यवस्था चाहिँ सम्भवतः राम्रो हुन्छ होला होइन।
होइन यस्तो छ, तपाईँ के छ भने हामीले पटक पटक यो प्रयासहरू पहिला पनि गरेका थियौँ, पहिला पनि हामीले कुराहरू आवाजहरू उठाएका थियौँ। र तपाईँलाई मैले अघि भन्दै थिएँ, अन्तर्राष्ट्रिय समन्वय परिषदका यी विधि विधानभित्र पनि केही कुराहरू हुन्छन् जसका फलोअप गर्नुपर्छ। तपाईँले कुनै पनि ठाउँबाट सम्बन्धन लिँदाखेरि त तपाईँसँग नैतिक रूपमा कुनै दायित्व त रहन्छ नै, ती दायित्वलाई त तपाईँले बिर्सन मिल्दैन होला होइन।
मिल्दैन।
यदि तपाईँले उसको नाम प्रयोग गर्ने हो भने, यदि तपाईँले उसको फेम प्रयोग गर्ने हो भने, अनि ती सामान्य कुराहरू पनि बच्चालाई त्यो एउटा लुकीमारी खेलाए जस्तो गरेर पटक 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 लुकीमारी खेल्ने प्रयास भए। तपाईँलाई म एउटा दृष्टान्त भन्न चाहन्छु। एउटा मेल आयो कि तपाईँहरूको सदस्यता फर्म किन खुलाइएन, सदस्यता फर्मको लागि तपाईँको एप्रुभल गर्नको लागि एनडिए फर्म भर्न पर्ने हुन्छ, त्यो एनडिए फर्म भर्न किन कसैले भन्नुभयो भने तपाईँले भन्ने माथिबाट मेल आयो। ती मेल आएपछि के कुरा भयो भने त्यहाँ कोही नो रेस्पोन्स होइन, अनि हामीले नो रेस्पोन्स यहाँबाट।
यहाँबाट रेस्पोन्स भएन।
अनि तपाईँले अहिले यहाँ देखिरहनु भएको छ यो सामाजिक सञ्जालहरूमा पनि नो पोस्ट एबाउट that होइन, त्यसको सम्बन्धी पोस्टहरू केही पनि देख्नु भएन, तपाईँले अहिले पनि खोजेर हेर्न सक्नुहुन्छ, कोही पनि पोस्ट देख्नु भएन। अनि हामीले चाहिँ चासो व्यक्त गऱ्यौँ, किनभने हामीले त सँगसँगै आइसिसीलाई पनि फलो गरिराखेका छौँ नि त, हाम्रा मुद्दा त त्यहाँनिर गएर टुङ्गिने हो नि त। अनि ती कारणले गर्दा हामीले प्रश्न राख्दा उहाँले के भन्नुभयो भने हामीलाई मेल आएको छैन, त्यो व्यक्तिगत मेल आएको थियो, बैठकमा कुरा गर्नुपर्छ भनी छैन भने। अनि हाम्रो प्रश्न त्यहाँनिर हो कि कतिसम्मको सिन्डिकेटधारी हेर्नुहोस् त, तपाईँको आइसिसीले एनसिसीलाई पठाएका, एनसिसीलाई president as a general secretary पठाएका मेलहरू कहिले व्यक्तिगत हुन्छन्? ती छलफल गर्नु पर्दैन। हामीलाई त्यहीँभित्रका साथीहरूले प्रश्न गर्नुभयो, यो मेल त आएकै छैन हामीलाई, हामी त्यतिखेर सक्ट भयो। अनि यसरी देख्दाखेरि कहिलेकाहीँ कुखुरा पनि हराइराख्ने, कुखुरा पनि हराइराख्ने पटक पटक। जस्तै तपाईँको नेपालमा ठुलो बाढी गयो, त्यसपछि बाढीमा सरसहयोग गर्नुपर्छ भने अन्तर्राष्ट्रिय रूपमा आइसिसीले एउटा फन्ड क्रिएट गर्यो, त्यो फन्डमा डेनमार्कको भ्यालु जिरो। के डेनमार्कका साथीहरू, डेनमार्कका एनआरएनहरू के सहयोग गर्न तयार थिएनन् त होइन?
अफकोर्स अन्त त्यसको लागि त
अनि किन भएन त भन्दाखेरि आइसिसी मार्फत नजाने रे। सुन्नुहोस् है, यहाँ कुरा बायस त्यहाँनिर भएको छ। त्यसपछिबाट अन्तर्राष्ट्रिय रूपमा एउटा सम्मेलन गर्नुपर्ने भयो, नेपालमा लगानीको लागि त्यो एउटा माहौल तयार पार्नुपर्छ। हामीले पनि हाम्रा अधिकारहरू, एनआरएनएका अधिकारहरूको आवाज उठाइरहँदाखेरि हामीले हाम्रो दायित्वहरू पनि बिर्सनु हुँदैन भनेर हामीले एउटा सम्मेलन गरेका थियौँ, लगानी सम्मेलन माल्टामा। ती कार्यक्रममा पनि विश्वको सबै देशबाट आए, डेनमार्कबाट गइएन। हामीले व्यक्तिगत रूपमा कुराहरू गर्दाखेरि मेरो बेलुकाको फ्लाइट छ, म भोलि पुग्छु भन्ने, भोलि बिहान फ्लाइट पुग्छु भन्ने यस्ता कुराहरू गरिए। अब त्यहाँ उहाँहरूलाई के बाध्यता भयो होला, त्यो अलग कुरा भयो। तर मैले भन्न खोजेको चाहिँ आइसिसीका कुनै पनि विधि विधानहरू अनुसार चलेन पटक पटक।
भनेपछि उताबाट चाहिँ त्यो विधानभित्र चाहिँ चलेर गरिएको अवस्था छैन भन्ने होइन, हल्का मोटो
यस एक्ज्याक्टली गरिएन। अनि त्यसपछि आम जनमानसमा जस्तै तपाईँले पनि सदस्यता बन्न पाउनु भएन होला जस्तो लाग्छ मलाई, तपाईँले पनि त्यो खुलेको देख्नु भयो भएन मैले भने यस त्यो बेलामा ख्याल पनि भएन, किन त्यो ख्याल हुँदैन।
त्यो बेलामा अलिकति ख्याल भएन है,
त्यो ख्याल गर्ने जिम्मा तपाईँ हामीले 2 वर्षको लागि कार्य समितिलाई दिने हो कि तपाईँले अब गरेका प्रश्नहरू मलाई गर्ने हो, ती जिम्मा मैले लिएको छु नि त। तपाईँहरू आफ्नो हिसाबले सबैले चाहिँ ख्याल गर्दै हिँड्नुपर्ने, सबैले what is NRN भन्दै हिँड्नुपर्ने भए त तपाईँ कार्य समिति बनाएर जिम्मा लगाएको के काम हुन्थ्यो त? ती जिम्मा त उनीहरूको थिए।
त्यही त नि।
तपाईँको त्यसपछि के भइदियो भने अन्तर्राष्ट्रिय समन्वय परिषदसँगका आएका तपाईँ एफिलिएट भएका कुराहरू कुनै पनि नभएपछि पटक पटक गएपछि यी कार्य समितिलाई, अन्तर्राष्ट्रिय कार्य समितिले के गर्यो भने तपाईँसँग भएका खारेज गरेको, तपाईँका यो कार्य समितिलाई हामी खारेज गर्छौँ भन्ने भयो। त्यसपछि उहाँहरूले शब्द के प्रयोग गर्नुभयो भने तपाईँ र हाम्रा बिचमा भएका जुन एउटा as a NCC national coordination council भनेर दिएका थिए एफिलिएटेड, त्यो चाहिँ हामी फिर्ता लिन्छौँ है भनेर जुलाई 20 गते फिर्ता लिनुभयो।
ओके ओके, मैले त्यो सम्भवतः कागज हेरेको छु नि त।
यस तपाईँले हेर्नुभयो होला, तपाईँले थप प्रश्न पार्नको लागि राखिदिनु, यो भिडियोमा पनि राखिदिनु अनुरोध गर्छु म। त्यसपछिबाट भ्याकुम क्रिएट भयो यहाँ, किनभने तपाईँको कार्य समिति नै खारेज भयो, कार्य समितिकै मान्यता फिर्ता भयो। त्यसपछि पनि यी कार्य समितिका साथीहरूले त्यसपछि पनि केही राख्न सक्थ्यो नि त, हामीलाई खारेज गर्यो। यदि ती खारेज गरेका कारणहरू अवैधानिक थिए, यदि ती खारेज गरिएका कहीँ कतैबाट सिर्जित थिए, कहीँ कतैबाट परिचालित थिए भने ती कुराहरू राख्न पनि 1280, एकछिन म सकिहालेँ, 1280 जनाको जनतामाझ राख्न पनि हो कि होइन?
भनेपछि यो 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 सबै
पञ्जीकृत सदस्य कहीँ कतै राखिएन।
त्यो त हो सार्वजनिक
म यही भिडियो मार्फत ती प्रश्न चाहिँ उहाँहरूलाई गर्न चाहन्छु कि।
भने पछाडि तपाईँले बोलेका कुराहरूमा के निष्कर्ष देखियो भने हरेक कुरा जे पनि तपाईँहरूको यो अहिले भइरहेको छ विधिभित्र विधानभित्र रहेर मात्रै कामहरू भएका छन्, अनियमित ढङ्गले कुनै पनि काम गरिएको छैन हामीले भन्ने बुझाइ मैले बुझेँ के त्यही भन्न खोज्नुभयो अहिलेसम्म होइन?
हजुर, एक्ज्याक्टली हामीले चाहिँ के गरेका छौँ भने हामीले विधि विधान अनुसार बसेर,
किन सम्भवतः भिडियो हेरिसके पछाडि कमेन्ट्सहरू आउलान्, बोलेका कुरा गलत छन् भने भन्नु होला होइन, किनभने कतिको सही या झुटो बोल्नु भएको छ भन्ने कुरा सम्भवतः पछि नै थाहा हुन्छ।
हजुर हजुर, अनि मैले बोलेका यस तपाईँको कुराहरू मैले तपाईँको कुरा मैले बुझेँ, तपाईँको यस यस
किनभने धेरै भित्री कुराहरू मलाई पनि थाहा नभएको कारणले गर्दाखेरि अहिले म तपाईँको चाहिँ कुरा सुन्न मात्रै चाहेको होइन, म सुनिरहेको छु, धेरै कुरा बोलेको छैन, एक दुईवटा प्रश्न गरे तापनि सम्भवतः कमेन्ट मा देख्न पाइएला।
हजुर हजुर, मैले बोलेका यी यस तपाईँलाई मैले बोलेका यी शब्दहरू, मैले प्रयोग गरेका यी जुन दृष्टान्तहरू छन् नि, यी दृष्टान्तहरू बारेमा सम्पूर्ण जवाबदेहिता मेरो रहनेछ, हाम्रो कार्य समितिको रहनेछ। मेरो बुझाइ पनि के हो भने यदि कार्य समिति निर्वाचित भइसकेको अवस्था छ भने यी समाजको जिम्मा लिन सक्नुपर्छ। यी समाजमा उठेका, जसको लागि उठेको हो, एनआरएनको लागि उठ्या हो नि त, ती मुद्दाहरू चाहिँ उजाल्न सक्नुपर्छ भन्ने कुरा।
अब अन्तिममा दुईजना मिलेर जाने सम्भावना कति छ, के छ?
हजुर, होइन, हामी अमिल्ने भन्ने कुरै छैन, नमिल्ने भन्ने कुरै छैन। यहाँनिर कुरा के छ भने यो समाजको लागि गर्ने हो। आखिर कसैले जसले गरे पनि आफ्ना 8 घन्टाको काम छोडेर गर्ने हो, जसले गरे पनि आफ्ना कामहरू एकातिर गरेर परिवारको समय एकातिर गरेर राख्ने हो। तपाईँसँग पनि मसँग पनि यदि कोही काम गर्न आउनुहुन्छ भने उहाँसँग पनि भएको 24 घन्टा, यस 24 घन्टा हो। र तपाईँ हामी सबै यहाँ घन्टै गनेर बस्ने मान्छे हौँ, यस होइन?
आफ्नो काम नगरिकन कसैलाई
यो वास्तविकता हो। आफ्नो काम गर्नै पर्छ, आफ्नो परिवार हामीले हेर्नै पर्छ। यी समयका बावजुद तपाईँ हामी कुनै ठाउँमा एउटा यो कुनै लाभको पद पनि होइन, यो कुरा प्रष्ट हुन जरुरी छ।
होइन होइन, किनभने यो अब सेवा गर्ने ठाउँ हो।
यस, सेवा गर्ने पद हो।
अब सेवा गर्ने ठाउँमा यसरी मरेर लाग्नु त स्वाभाविक कुरा हो, म गर्छु भनेर आएको त राम्रै हो, तर मिलेर होइन, मिलेर गरौँ, यो चिज तपाईँले लिउँ अथवा चाहिँ यो चिज हामीले लियौँ अथवा चाहिँ यसरी गरौँ भनेर मिलेर गएको भए अलिकति समाजलाई एउटा राम्रो उदाहरण पनि हुन्थ्यो।
अफकोर्स मिल्ने
तर नमिलेको देख्दाखेरि आफैमा त मिल्नु भएको छैन, अब समाजलाई कसरी मिलाउन सक्नु होला भन्ने प्रश्न उब्जन्छ नि त।
हाम्रा
त्यसले चाहिँ अलिकति
यो यसमा एउटा गम्भीर कुरा के हुँदो रहेछ भने सुभाषजी, मिल्ने नाममा आफ्ना माग, आफ्ना मुद्दा, जुन उद्देश्यको साथ बनेको संस्था हो ती उद्देश्यहरू नै बिर्सिने त भन्ने कुरा एउटा कुरो छ। यद्यपि हामी के भनिरहेछौँ भने ओके, यदि तपाईँहरू चाहिँ हामी इलिजिबल थियौँ नि त लाग्छ, यदि तपाईँहरू चाहिँ हामी यो समाजलाई बढी चिन्थ्यौँ नि त जस्तो लाग्छ भने अझै पनि हामी मिल्ने ठाउँ छ, अझै पनि आउनुहोस्, तर विधि र विधान चाहिँ मान्नुपर्छ है।
विधि त्यो नियम त मान्नु पऱ्यो कसैले पनि।
जसले पनि विधि र विधान मान्नुपर्छ। सुरेश पुन व्यक्तिगत रूपमा अध्यक्ष हुनका लागि प्रोपागान्डा गरिएको होइन। जुलाई 20 को जुन समन्वय फिर्ता लिइसक्यो, त्यो लिनका लागि ती कार्य समितिका साथीहरू नै बढी जिम्मेवार थिए।
भनेपछि नियमबद्ध रूपमा हरेक विधान परिवेशमा रहेर यदि अझै पनि आउनुभयो भने सुरेश पुन चाहिँ पद लोभी होइन, छोडिदिन तयार छ।
एक्ज्याक्टली म त के भनिरहेको छु सुभाषजी, यस्तो हुन्छ कि अब कस्तो कुरा हुन्छ भने उहाँले यस म आउँछु काम गरेर भन्नु पऱ्यो नि त होइन र? एउटा कुरो हामी एनसिसी मान्यता हामीलाई चाहिन्छ, हामी यो कारणले गर्दा हामी वैधानिक छौँ। Let's see, मैले भनेका कुराहरूभन्दा केही फरक नयाँ कुरा आउँछन् कि, तर प्रपोजल त आउनु पऱ्यो होला नि त तपाईँलाई। जस्तै हामी अहिले यहाँ एउटा जस्तै एउटा कुनै बर्गर म्याक्समा बसिरहेको होला कुनै ठाउँमा, बर्गर म्याक्स जस्तै अत्यन्त राम्रो खाना बनाउँछ कहीँ कतै, तर उसले प्रस्तावना त ल्याउनु पर्ने होला नि त बर्गर म्याक्सलाई। हामी पनि बर्गर म्याक्सको ब्रान्ड लिन चाहन्छौँ है, हामी तपाईँको मूल्य मान्यता के छौँ, हामी त्यसलाई रिभ्यू गर्न चाहन्छौँ है, हामी त्यसलाई एग्री गर्न चाहन्छौँ है, बरु हाम्रा सर्टेन मागहरू छन्, उहाँहरू आउनु पऱ्यो नि त होइन र? प्रपोजल त कहीँ न कतैबाट आउनु पर्ला नि त।
त्यो त आउनु पऱ्यो।
तपाईँले उहाँले जसरी एनआरएनको अहिले कार्यकाल भन्नुभएको छ, तपाईँको यसमा के छ भने संसारभरि यो एमआइएस टुलभन्दा फरक गएर काम गर्ने जुन उहाँहरूको प्रयास छ नि, यो नै संस्थाप्रति घातक हो भन्ने हाम्रो बुझाइ छ। यद्यपि उहाँहरूको फरक बुझाइ होला, हामी त्यसलाई छलफल र बहसको विषय बनाउन तयार छौँ कुनै पनि मानेमा।
अब अन्तिममा के भन्न चाहनुहुन्छ, क्यामेरामा हेरेर के भन्न चाहनुहुन्छ अन्तिममा?
तर यस म सम्पूर्ण यस कार्यक्रम हेरिरहनुभएका डेनमार्कवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई म हार्दिक अनुरोध के गर्न चाहन्छु भने जसरी तपाईँहरूले एनआरएनए भनेर एउटा चिन्ता व्यक्त गरिरहनु भएको छ, जसरी तपाईँहरूले एनआरएनए भनेर चासो व्यक्त गरिरहनु भएको छ, त्यही रूपमा एनआरएनएलाई चाहिँ सङ्गठनिक रूपमा बलियो बनाउनुपर्छ भन्ने लाइनमा हामी छौँ। तर यहाँ केही साथीहरू हुनुहुन्छ जसले पुरानो रूपमा एनआरएनएको काम गरेका भए पनि यहाँ रजिस्टर गर्ने कुरामा, यहाँका संस्थागत रूपमा यहाँ जाने कुराहरूमा तपाईँलाई चाहिँ यहाँ फरक ढङ्गले गएर जुन एनआरएनए भन्ने जुन हाम्रो एउटा शब्द होइन, सङ्गठन होइन, हाम्रो भावना छ, त्यो भावनालाई उहाँहरूले गएर यहाँ काहीँ कागजी प्रक्रियामा गएर यो चाहिँ हाम्रो हो भन्ने हिसाबले सामाजिक सञ्जाल, ब्याङ्किङ एकाउन्टहरू जसरी उहाँहरूले प्रयोग गरिराख्नु भएको छ, जसरी उहाँहरूले आफ्नो प्रभावमा पाइराख्नु भएको छ, त्यसबाट मुक्त रहनुहोला, त्यसबाट मुक्त रहनुहोला। र के छ भने तपाईँको जसरी हामीले भगवान् राम भन्ने बित्तिकै हामीलाई भगवान् रामको याद आउँछ, जसरी रामलाई पूजा गऱ्यो भन्ने बित्तिकै हामीले भगवान् रामलाई, दशरथ पुत्र रामलाई चाहिँ तपाईँको याद आउँछ, त्यसरी नै एनआरएनए भन्ने बित्तिकै एउटा मात्रै संस्था हो, एउटा मात्रै संस्था हो। र ती संस्थाका नाममा कहीँ कतै कसैले फरक रूपमा ती संस्थाका नामलाई प्रयोग गरेर काहीँ कुनै व्यक्तिगत कुनै छुट्टै संस्थाको लागि कुनै कुराहरू आर्जित गर्न चाहन्छ भने तीबाट बस्नुपर्छ हामीले। ती प्रक्रियाहरू छन्, हाम्रा सदस्यता प्रक्रियाहरू छन्। तपाईँ हाम्रो सदस्यताहरू जहीँ पनि गएर नभर्नु होला, किनभने हामीले विश्वभरिबाट धेरै छलफल गरेर एउटा सिस्टम बनाएका हौँ। सबैका तपाईँका डाटाहरू सुरक्षित हुनुपर्छ। अब अहिले डिजिटल मार्केटमा, डिजिटल संसारमा तपाईँ हाम्रो एउटा गल्तीले पनि तपाईँ हामी धेरै नराम्रो ठाउँसँग फस्न सक्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँका फर्महरू भर्दाखेरि तपाईँका डकुमेन्टेसनहरू प्लिज यी अन्नेसेसरी कसैले बनाएका व्यक्तिगत पोर्टलहरूमा गएर आफ्ना नाम हाल्ने, आफ्ना डिटेल हाल्ने काम नगर्नुहोला। यसले तपाईँलाई थप असुरक्षित बनाउँछ। तपाईँ हामी आउनुहोस्, एकजुट हौँ। यदि तपाईँलाई लागेका मान्छेहरू, यदि तपाईँले चिनेका मान्छेहरू इलिजिबल हुनुहुन्छ र they can do something for and they want, यदि उहाँहरू पनि चाहनुहुन्छ भने हामी सधैँ खुल्ला छौँ, हामी सधैँ खुल्ला छौँ। हामीलाई 2 वर्ष कार्यकाल हो हामी, तर पनि होइन बिचमा we can do it something better than you भनेर आउनुहुन्छ भने हामी आउनुहोस्, you are very welcome, सबैलाई welcome. यस
यहाँको समयको लागि धेरै धेरै धन्यवाद। अब हेर्न यो मात्रै बाँकी छ कि डेनमार्कको सही राम को रहेछ भनेर चाहिँ आगामी समयले पक्कै पनि देखाउला।
हजुर, यो सँगै मैले विधि र प्रक्रियाहरूको कुराहरू गर्दाखेरि तपाईँले पनि अघि नै एउटा कुरा राख्नुभयो, कति कुराहरू मलाई पनि थाहा नहोला भनेर। मैले बोलेका हरेक कुराहरूको जवाफ त मैले दिन्छु, मेरा कमिटीले दिन्छ भने मैले भनिसकेको छु। यस अवस्थामा मसँग भएका जस्तै हाल भर्खरै हामीले अन्तर्राष्ट्रिय समन्वय परिषदसँग एमओयु गऱ्यौँ र त्यसपछि एफिलिएटेड लिएका डकुमेन्टेसनहरू छ, ती डकुमेन्टहरू पनि तपाईँले यस कार्यक्रमबाट राखिदिनु भयो भने उहाँहरूलाई थप स्पष्ट हुने आधार बन्थ्यो होला।
हस्, यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि यो समयमा यो अहिले वर्तमान रूपमा what is NRN, के हो त एनआरएनको विवाद भन्ने विषयमा जसरी तपाईँले आफ्नो अमूल्य समय दिएर मलाई यस बोल्ने मौका दिनुभयो, हाम्रा कुराहरू वास्तवमा एनआरएन के हुन्, हाम्रो के हो आस्था, के हो एनआरएनको उद्देश्य के हो र किन चाहिँ दुईवटा एनआरएन हुने वातावरण ल्यायो र कसले ल्यायो र जुलाई 31 पछि बनेका कार्य समिति चाहिँ किन वैधानिक हुन् भन्ने कुराहरूको लागि मौका दिनुभयो।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।